यो हो ऐतिहासिक दैलेख। दैलेख जिल्ला नेपालको कर्णाली प्रदेशमा अवस्थित छ। प्राकृतिक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक विशेषताले अत्यन्तै महत्त्वपूर्ण छ दैलेख। करिब 59वटा जात जातिहरूको उद्गम स्थल दैलेख रहेको छ।
त्यो अगाडि देखिने काँडा गाउँ कणेलहरूको होइन, कणेलहरूको, यतापट्टि कट्टी गाउँ कटेलहरूको हो होइन। त्यसपछि आएर यहाँ तल बाँसकोटा, यता बाँसकोट भन्ने छ, बाँसकोटाहरूको। यस्तै सबै जोड्ने हो भने झन्डै झन्डै 59 भन्दा बढी छ भन्ने चाहिँ अध्ययनमा आएको छ अहिले।
नेपाली भाषा र साहित्यको उद्गम स्थलको रूपमा पनि दैलेखलाई लिइँदो रहेछ। जुम्लाको सिजासँगै नेपाली भाषा साहित्यको सुरुवात दैलेखबाट पनि भएको मान्यता रहेको छ।
नेपालको तपाईँ अध्ययन गर्दै हुनुहुन्छ, नेपाली भाषा र साहित्यको तपाईँ अध्ययन गर्दै हुनुहुन्छ भने तपाईँ दैलेखमा आउनु भएन भने तपाईँ कुनै पनि अध्ययन पुरा हुँदैन।
नेपाली भाषा साहित्यको उद्गम स्थल
उद्गम स्थल भन्दा पनि फरक पर्दैन, किनभने सिन्जा र दुल्लु भनेको सिन्जा साम्राज्यको सिन्जा शीतकालीन राजधानी हो भने दैलेख चाहिँ ग्रीष्मकालीन राजधानी हो। सिन्जाबाट 4 महिना 5 महिना शासन हुन्थ्यो भने 7-8 महिना चाहिँ यहाँबाट शासन हुन्थ्यो।
त्यसै गरी दैलेख जिल्लाको एउटा ऐतिहासिक पर्यटकीय गन्तव्य हो कोटगढी। कोटगढी कुन राजाले र कसले निर्माण गरेको थियो भन्ने लिखित तथ्य नभए तापनि 2200-2400 टाका निर्माण भएको थियो भन्ने अनुमान यद्यपि स्थानीयवासीहरूले काट्ने गर्नुहुन्छ।
ठ्याक्कै यो कसले कति बेला निर्माण गर्यो भन्ने अहिलेसम्म यसको कुनै लिखित प्रमाणहरू छैन, भेटिएको छैन अहिलेसम्म जानकारी अनुसार। सम्भवतः यो बिलासपुर राज्य ताका नै निर्माण भएको हुनुपर्छ भन्ने हाम्रो अनुमान छ।
2046मा त्यो तोप पनि यहाँ हतियार पनि छ, एउटा तोप पनि राखेको छ।
दर्शकबिनहरू, आज हामी यी सम्पूर्ण स्थानहरूको स्थलगत यात्रा गर्नेछौँ। कृपया पुरा भिडियो सामग्री हेरी लाइक, कमेन्ट र सेयर चाहिँ अवश्य पनि गरिदिनु होला। सम्पूर्णमा नमस्ते, स्वागत छ आजको नयाँ भिडियोमा। र अहिले हामी विशेष गरी दैलेख बजारमा छौँ र दैलेख बजार विशेष गरी नेपालको कर्णाली प्रदेशमा अवस्थित छ भने म चाहिँ यो जुन चाहिँ दैलेखी गेस्ट हाउसमा बास बसेको थिएँ भने आज बिहानै यहाँदेखि चाहिँ म दैलेखको विभिन्न यहाँको स्थानहरू घुम्ने प्रयास गर्दैछु। र यहाँदेखि क्रमशः अब म अगाडि बढ्दैछु र यहाँ जे जे देख्छु सबै कुराहरू म चाहिँ खिच्ने कोसिस गर्नेछु, देखाउने कोसिस गर्नेछु। र यहाँदेखि म क्रमशः अगाडि बढ्दैछु र हेरौँ दैलेखमा के के हामीले देख्न पाउँछौँ, घुम्न पाउँछौँ। र अहिले यहाँ ठ्याक्कै एकजना दाईलाई मैले देखेँ, उहाँसँग म छोटो कुरा गर्छु। दाई नमस्कार। हजुर नमस्कार दाई, आरामै हुनुहुन्छ हजुर?
नमस्ते भाइ, नमस्ते। आरामै छु। अब के के ल यो यस्तो यो
म चाहिँ घुम्न आएको टाढाबाट, एकछिन यो मार्न मिल्छ?
मिल्छ।
र दैलेख आउँदै गर्दाखेरि यहाँ घुम्दै गर्दाखेरि हजुरलाई ठ्याक्कै देखेँ अनि केही कुरा बुझौँ भनेर।
के कुरालाई बारेमा विशेष?
यहाँ दैलेख चाहिँ छालाको लागि प्रसिद्ध जिल्ला भनेर भनिन्छ। यहाँ हाल अहिले कारखाना छ होला छालाको?
छालाको कारखाना भने त यहाँ जिल्ला नगरमा त छैन। यसको चाहिँ कारखाना भनेपछि यो भगवतीमाई गाउँपालिकामा छ होइन। यिनीहरू पुराना यहाँबाट लाग्ला लगभग 40-45 किलोमिटर लाग्ला।
कति टाढा पर्छ? 40-45 किलोमिटर।
जस्तै दैलेख र जाजरकोट सिमानामा पर्छ कि, तिनीहरूको मनगर भन्ने ठाउँमा छाला प्रदर्शन त्यो ठाउँमा गरेर अनि त्यहाँबाट ल्याएर यहाँ चाहिँ उत्पादन बिक्री वितरण गर्छौँ।
भनेपछि सदरमुकाम आसपासमा छैन?
यहाँ नजिकमा छैन।
पहिला थियो कि थिएन?
पहिला थियो, यहाँभन्दा लगभग लगभग 30-40 वर्ष अगाडि चाहिँ थियो, यहीँ सदरमुकाममै थियो प्रशोधन केन्द्र।
हजुर हजुर,
त्यो प्रशोधन केन्द्रका अब बुढापाकाहरू अब सबै अब मरेर गइसके। अब नयाँ पुस्ताले त्यसमा काम गर्न चाहेनन्। अब नयाँ अब बाहिरबाट जुन आउँछ, जस्तो बाहिरबाट होइन, दैलेख जिल्लामै उत्पादन हुन्छ हुन त, तर मनगर भन्ने ठाउँ छ, भगवती माई गाउँपालिकाको मनगर भन्ने ठाउँमा उत्पादन गर्छन् त्यसो यद्यपि नै छ त्यहाँबाट।
त्यहाँ हाल यद्यपि छ। ए हुन्छ, हस्, धन्यवाद। यही विषयमा केही सोध्नका लागि थियो।
Thank you ल।
साथीहरू, अझै म क्रमशः अगाडि बढ्दैछु। यहाँ चाहिँ विशेष गरी हाल अहिले दैलेखमा चाहिँ छाला कारखाना छैन अरे, छनु चाहिँ छ अरे केही टाढा लगभग 40 किलोमिटरको दूरीमा अवस्थित गाउँपालिकामा चाहिँ त्यहाँ विशेष गरी छालाको कारखाना छ भन्ने कुराहरू यहाँ आइरहेको छ। र केही छैन, यहाँ भएको नजिक एउटा किल्ला अर्थात् चाहिँ गढी छ अरे, त्यो गढीको बारेमा केही कुरा बुझ्नेछु। हिजो यहाँको विशेष गरी नगर प्रमुखज्यूसँग पनि यस विषयमा चाहिँ कुरा भएको थियो।
र अब म क्रमशः अगाडि बढ्दैछु र यहाँ एउटा ऐतिहासिक चोक देखियो, लोकतान्त्रिक चोक, जुन चाहिँ दैलेख बजारमा अवस्थित छ। यहाँ यो मन्दिरको नाम चाहिँ श्री नारायण मन्दिर भनेर यहाँ लेखिएको छ है। ट्याक्कै सुन्नु। यहाँ मन्दिर परिसरभित्र चाहिँ एउटा सुन्दर पिपलको वृक्ष पनि देखिन्छ र एकदमै यहाँ चाहिँ आउँदाखेरि शान्त मन हुँदो रहेछ। र यो मन्दिरको बारेमा चाहिँ यहाँ कोही जानकार व्यक्ति भेट्यो भने उहाँहरूसँग म छोटो कुरा लिनेछु है, केही जानकारी लिनेछु। र यहाँ एकदमै मैले हामी सबैको निम्ति चाहिँ मैले दर्शन गरेँ है। र यहाँदेखि चाहिँ अब म बाहिर जान आँटिरहेको छु।
यो चाहिँ अहिले हामी नारायण मन्दिरको उत्तर पाटोमा उभिएको छौँ। यो नारायण मन्दिर हो। नारायण मन्दिरको आधारमा यो नारायण नगरपालिका, यो पालिकाको नाम चाहिँ नारायण नगरपालिका गठन गरिएको हो। यो 53 सालमा नारायण नगरपालिका बनेको हो। त्योभन्दा पहिला चाहिँ यो नारायण गाउँ पञ्चायतमा थियो होइन, नारायणमै गाउँ पञ्चायत थियो। त्यसपछि 5वटा त्यति बेलाका गाउँ पञ्चायतलाई मिसाएर नारायण नगरपालिका चाहिँ 2053 सालमा स्थापना भएको हो। र यो नारायण नगरपालिकाको नामाकरण नै नारायण मन्दिरको नामबाट हो। अनि यो जुन हामी ठाउँ उभिरहेको छौँ यो बस्ती चाहिँ धेरै पुरानो, भने 300 वर्षभन्दा पुरानो बस्ती हो। यो आज आज बनेको होइन, धेरै पुरानो हो। र मलाई लाग्छ पुरातत्व विभागमा पनि यो बस्ती चाहिँ दर्ता छ।
र यहाँ मैले एकजना हामीले म्यामलाई भेटेको छु। उहाँ चाहिँ यो गढी रेखदेखमा काम गर्नुहुन्छ जस्तो मलाई लाग्छ, के उहाँ आफैले भनिदिनु हुनेछ। नमस्कार।
नमस्कार, मेरो नाम चन्द्र बोहरा, घर चाहिँ नारायण नगरपालिका 8 तर्तन। म चाहिँ नगरपालिकाको कर्मचारी, अहिले वडामा 1 नम्बर वडामा काम गर्छु अनि यहाँको संरक्षक।
हुनुहुन्छ।
यो पुरानो अब विशेष ऐतिहासिक कोतगढी, यो चाहिँ यहाँ पहिला त आर्मीकै हो, अहिले पनि आर्मीकै छ। यहाँ चाहिँ अब नारायण नगरपालिका र स्थानीय तहले गर्दा अहिले हाम्रो यो 2046मा त्यो तोप पनि यहाँ हतियार पनि छ, एउटा तोप पनि राखेको छ। अब त्यसको संरक्षणको लागि अब हामीले यहाँ रेखदेख गर्ने भए हुनाले नारायण नगरपालिकाबाट अब मलाई नै यहाँ पठाउनु भएको छ भन्नुपर्दा। यहाँ अब सम्पूर्ण मान्छेहरू आउनुहुन्छ घुम्न, उहाँहरूको उपस्थिति उठाउने, नाम इन्ट्री गर्ने, कतिजना घुम्न आउनुभयो भने, अनि यहाँ फुल बिरुवा लाउने, हरेक कुरा संरक्षण गर्ने मेरो जिम्मा।
ए, हाल अहिलेको तथ्याङ्कमा चाहिँ सबैभन्दा बढी चाहिँ कुन समयमा आउने गर्नुभएको छ पर्यटकहरू घुम्नको लागि?
बढी जस्तो त यो अहिले उहाँहरू धेरै टाढाबाट आउनुहुन्छ, सुर्खेत, नेपालगञ्ज, काठमाडौँ, धनगढी, अनि हाम्रो उता पर्यटन अमेरिकनहरू पनि आउनुभयो 3-4 चोटि। अनि यहाँ सुरक्षाको आधारमा अब त्यो हाम्रो यो माथि गुल्म आर्मी कालीदत्तगढ गुल्ममा आउने सरहरू पनि आउनुहुन्छ। वडा कार्यालय पनि हाम्रो यहाँ अगाडि बन्दैछ, अहिले भाडामा छ। भित्र घरहरू बनाएपछि हामीले यो तोपलाई पनि अनि भित्र राख्ने, त्यसमा अनि ऐतिहासिक चिजहरू राख्ने, त्यो बेलासपुरको अनि पञ्चदेउलको, हजुरको यहाँ कोतगढीको, श्रीस्थान नाभिस्थानको त्यो सबै राख्ने, अनि आएको पर्यटनहरूले नि हेर्न पाउने अनि यहाँको अवलोकन गर्न पाउनुहुन्छ। अहिले हाम्रो यहाँ किताब छैन, अब यहाँ कुन राजाको पालामा गढी बन्यो भन्ने कुरा हामीलाई अहिले त्यति नै छैन।
कुनै लिखित प्रमाण छैन, जे होस् एकदेखि अर्को पुस्तामा चाहिँ भनिँदै आएको एउटा किंवदन्तीहरू चाहिँ छ होइन म्याम?
हजुर हो, यति नै होस्।
हस्, हजुरलाई धन्यवाद है। र यहाँको बारेमा म यहाँको विभिन्न सम्बन्धित व्यक्तित्वहरूसँग पनि जानकारी लिनेछु।
हस्, thank you.
हस्, धन्यवाद। र यहाँभित्र चाहिँ जुन चाहिँ प्रवेश गर्दै गर्दाखेरि चाहिँ के के हामीले देख्न पाइन्छ?
भित्र अब एउटा चाहिँ त्यो तोप छ के अरे, तोप छ, अनि यो गढीको ढुङ्गाहरू तपाईँहरू, अनि एकछिन यो 13वटा अब यो दुश्मनलाई हान्ने भनेर त्यो ढुङ्गाको आफै उहाँहरूले ऊ बनाउनु भएको छ। यो 13वटा सुरहरू छ, त्यसमा अब यो वरिपरि हेर्न पाइयो, फुलहरू बिरुवाहरू लगाएको छ हामीले।
हस्, धन्यवाद हजुरलाई।
Thank you.
र अब चाहिँ म यहाँदेखि भित्र प्रवेश गर्दैछु र हेरौँ भित्र के के छन्। सबै कुराहरू आज म देखाउने प्रयास गर्नेछु यहाँहरूमा र हेरौँ यहाँभित्र के के छन्। र यहाँदेखि चाहिँ अरू संरचना हेर्दाखेरि चाहिँ के देखिन्छ भने यहाँको चाहिँ विभिन्न यो जुन चाहिँ चौघेराको सुरतिर चाहिँ एकपट्टि चाहिँ भाग खोलिएको देखिन्छ। यद्यपि यसलाई हेर्दाखेरि चाहिँ हामीले कस्तो किसिमको चाहिँ अनुमान काट्न सक्छौँ भने यो पक्कै पनि पराई अर्थात् चाहिँ दुश्मन शत्रुहरूलाई चाहिँ यो आक्रमण गर्नका लागि चाहिँ बनाइएको यो सानो एउटा दुलो जस्तो देखिन्छ, जसको बारेमा चाहिँ केही समयपछि हामी बुझ्ने नै छौँ। र सरस्वती यहाँको विभिन्न स्थानहरू चाहिँ हामीले घुमेर यहाँको दृश्यहरू चाहिँ समेट्ने प्रयास गर्दछौँ। अर्को कुरा चाहिँ मलाई कुन चाहिँ कुरा एकदमै लाग्यो भने कि यो हेर्नुहोस् न, यो विशेष गरी यो चट्टानहरू चाहिँ यस्तो मजाले यो जोडेर चाहिँ यसलाई यसरी पर्खाल होइन वाल चाहिँ बनाइएको छ, निर्माण गरिएको छ। हेर्नुहोस् है, यहाँ चाहिँ कुनै पनि किसिमको चाहिँ सिमेन्टहरू रडहरू चाहिँ प्रयोग नगरिकन यसरी यो चाहिँ ढुङ्गा र माटोको सहायताबाट नै यति मजाले यस्तो राम्रो तवरले चाहिँ वाललाई चाहिँ निर्माण गरिएको छ। हेर्नुहोस् है, माथिदेखि यस्तो छ र यो भाग चाहिँ यसरी खोलिएको छ र यो भाग खोलिएको छ भने यतातिरको चाहिँ यस्तो राम्रो चाहिँ चट्टानलाई चाहिँ जोड्ने काम भएको छ। र यो चाहिँ यसो हेर्दाखेरि पनि यस्तो मजाले यो सिमेन्टले पक्रे जसरी नै जोडिएको छ। र यो चाहिँ मेरो अनुमानमा चाहिँ यो पक्कै पनि चुन ढुङ्गाले चुनले चाहिँ जोडिएको हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। र विभिन्न गढीहरूको चाहिँ हामीले यात्रा गर्दै गर्दाखेरि पनि प्राय यस्तै देख्छौँ क्या। यो भाग चाहिँ यस्तो हुन्छ, यो भित्रको भाग, यहाँ चाहिँ विभिन्न सेनाहरू होइन चाहिँ यहाँ बस्ने भयो भने यो तल्लो भाग चाहिँ यसरी खुलेको हुन्छ क्या, पुरै यसरी खुलेको हुन्छ। र यहाँदेखिको यो प्रवेशद्वार चाहिँ यहाँ यस्तो छ, हेर्नुहोस् है, प्रवेशद्वार कस्तो छ भने यहाँ यस्तो छ र यहाँ तल चाहिँ पुरै यसरी सुरुङ मार्ग चाहिँ बनाइएको छ। र जहाँदेखि चाहिँ यता हेर्दाखेरि यस्तो दृश्य देखिन्छ। र यहाँ अघि नै तपाईँहरूलाई मैले देखाइसकेको छु, तोपको प्रतिमा चाहिँ यसरी संरक्षण गरिएर राखिएको छ र निकै ठुलो क्षेत्रमा फैलिएको रहेछ यहाँको जुन चाहिँ गढी। र यहाँको विषयमा केही न केही म यहाँहरूमा प्रस्तुत गर्ने नै छु। अहिले म आदरणीय विशाल सुनार स्थानीयवासी हाम्रो पत्रकार पनि हुनुहुन्छ र दाईसँग छु र यहाँको अब गढीको विभिन्न यहाँको स्थलगत यात्रा गर्ने हामी प्रयासमा छौँ। दाई अगाडि बढौँ है।
ए ल प्लिज, ल मिल्यो नि त्यो चाहिँ। जस्तो यहाँ चाहिँ यो जुन संरचनाहरू छ, ढुङ्गाको संरचनाहरू एकदम हेभी ढुङ्गा संरचनाहरू छ होइन।
हजुर दाई, त्यही त, यो हेर्दाखेरि पनि एकदमै अद्भुत देखिन्छ क्या, हेर्नुहोस् न,
जो तैँले जसो तसो यसलाई भत्काइहालौँला भन्ने चाहिँ लगभग लगभग अकल्पनीय भनौँ न, त्यो खालको सम्भावनै छैन त्यो।
अकल्पनीय। हजुर,
यसको सबैभन्दा लामो ढुङ्गा भनेको 12 हातको ढुङ्गा छ, अलिक उतापट्टि छ, त्यो साइडमा पर्छ, गेटतिरै पर्छ त्यो।
ए है,
यसको यो भव्यताको कारणले गर्दाखेरि नै गढी आज पनि इतिहासदेखि अहिलेसम्म जीवन्त छ यो होइन, जीवन्त छ।
जीवित छ क्या। हजुर त्यही त,
यसको संरचना हेर्नुभयो भने
यो हेर्नुहोस् न, कसरी ल्याइयो होला त त्यो समयमा,
त्यही त यो बिना उपकरणको प्रयोगमा
बिना मेसिन होइन भने त, बिना उपकरणको प्रयोगमा यसरी चाहिँ यो ढुङ्गाहरूलाई चाहिँ कसरी काटियो होला, कसरी यसरी यसको चाहिँ प्रारूप दिइयो होला, हेर्नुहोस् त।
यसमा ठ्याक्कै त्रुटिहरू पनि भेटिँदैन। यसरी हेर्ने हो भने एउटा राम्रो एउटा इन्जिनियरिङको राम्रो नमुनाको रूपमा चाहिँ देख्न सकिन्छ। अहिले हामी जहाँ उभिएको छौँ यो कोतगढी हो। झट्ट हेर्दाखेरि 13 चुच्चा 13वटा पुवाल छ यसमा। ठ्याक्कै यो कसले कति बेला निर्माण गर्यो भन्ने अहिलेसम्म यसको कुनै लिखित प्रमाणहरू छैन, भेटिएको छैन अहिलेसम्म जानकारी अनुसार। र त्यो प्रमाण नभएको आधारले हामीले यही नै भन्न चाहिँ सक्दैनौँ। तर यसको संरचनागत रूपमा जुन निर्माण भएको छ यो सम्भवतः यो बिलासपुर राज्यताका नै निर्माण भएको हुनुपर्छ भन्ने हाम्रो अनुमान छ। किनभने यहाँ जुन ढुङ्गाहरू प्रयोग भएका छन् 12-13 हातसम्मको ढुङ्गा प्रयोग भएको छ भने 8-10 टनभन्दा बढीका चाहिँ ठुल्ठुलो साइजको ढुङ्गाहरू पनि प्रयोग भएको छ। त्यस हिसाबले यसलाई चाहिँ अलिकति ऐतिहासिक नै हो, 16औं शताब्दीतिर बनेको हुनुपर्छ भन्ने केही इतिहासविदहरूले पनि भनेको कुरा हामी सुन्छौँ।
पछिल्लो समय चाहिँ नेपाली सेनाले पनि, नेपाली सेना आफ्नो दिग्विजयको यात्रामा हिँड्ने क्रममा, एकीकरणको अभियानमा हिँड्ने बेलामा चाहिँ बहादुर शाहको नायबी कालमा पनि निर्माण गरेको भनेर नेपाली सेनाले दाबी गर्छ, तर त्यो त्यसको आधिकारिक प्रमाण चाहिँ अहिलेसम्म भेटिँदैन। यसको ठ्याक्कै पुतलीको आकारमा यो डिजाइन तयार गरिएको छ र यो हरेक प्वालहरू 13वटा प्वाल छ यसमा यो गढीमा र 13वटै चुच्चा छ। यदि तपाईँले दैलेखको भ्रमण गरेर आफ्नो जिल्ला फर्किनु भयो भने, कोही दैलेखसँग भेट भयो भने गढीमा कतिवटा प्वाल छ भनेर सोध्छन् भनेर पहिला भन्ने हामी सुन्थ्यौँ होइन। किनभने यो त्यति भ्यालु एकचोटि हो, एकपल्ट यहाँ आएको मान्छेले गढीको प्वालको बारेमा, गढीको यो चुच्चाहरूको बारेमा थाहा पाउनुपर्छ भनेर चाहिँ पहिला पहिला भन्ने चलन थियो।
ओहो, मैले कण्ठ गर्नुपर्ने भयो त।
अहिले त अब धेरै यसको मान्छेलाई घुम्नको लागि धेरै अप्सन छन् होइन।
अहिले पनि
र यो हाम्रो कोतगढी भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुभयो, कोत भनेको हात हतियार राख्ने कुरा हो। यो यहाँभित्र दुईवटा भवन संरचना थियो र एउटा सानो गोठ पनि थियो पहिला। 60 सालभन्दा अगाडिसम्म अलिक जीर्ण अवस्थामा भए पनि संरचना थियो। पछि सङ्कटकालको समयमा नेपाली सेना नै यहाँ आएर बसिसकेपछि त्यो जीर्ण अवस्था भएको संरचनालाई उसले आफैले नै डिसमेन्टल गरेको अवस्था हो र लामो समय यो बन्दमा रह्यो। र हामी सबैले अब मिडियामा हामी सबैले दबाब दियौँ, स्थानीय जागरुक गरायौँ, स्थानीय सरकारलाई पनि झकझकायौँ। हामी सबैको सामूहिक प्रयासबाट हामीले यसलाई फेरि खुल्ला गरायौँ, किनभने धेरै मान्छेहरू घुम्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ, हेर्न खोज्दा फेरि तालचाल लगाउँदा राम्रो हुँदैन भन्ने हिसाबले पछि नेपाली सेना पनि सकारात्मक भइसकेपछि यसलाई हामीले खोल्यौँ र केही व्यवस्थित पनि गरिएको छ, तुलनात्मक रूपमा हेर्न लायक बनाइएको छ अहिले। र यो पुरातात्विक सम्पदाको रूपमा रहेको हुनाले यसलाई हामीले धेरै फ्यान्टासी रूपमा झिलिमिली गर्न सक्दैनौँ, यसका आफ्नै मूल्य मान्यताहरू रहेका छन्। जहाँसम्म यहाँभित्र एउटा तोप छ, सुन्दरी तोप हो यो। हामीले हाम्रा पिता पुर्खाहरूबाट बुझेको अनुसार चाहिँ यहाँ दुईवटा तोप थियो। तोप त सानो अरू पनि थियो भन्ने चलन छ, किनभने कोतघरमा हात हतियार हुनु स्वाभाविक हो र हात हतियार थियो यहाँ। र नेपाली सेनाको ज्वालादल गण पनि यहीँबाट दैलेख जिल्लाबाटै स्थापना भएको पनि हो। त्यो नामै दैलेख जिल्लाको ज्वाला तीर्थ क्षेत्रसँग नाम जोडिएको छ, त्यो यहीँबाट भएको हो। र यो चाहिँ सेनाले ब्यारेक सर्ने बेलामा 28 सालतिर त्यो भुकमरी पनि भएको बेलामा ब्यारेकलाई पनि खानपानको समस्या भइसकेपछि ब्यारेक सुर्खेत सरेको भन्ने कुरा छ र त्यो बेलामा दुईटै तोप यहाँबाट लगेको भन्ने हामीले सुन्यौँ होइन। पछि लामो सोधखोज र अनुसन्धानपछि चाहिँ एउटा तोप यो सुन्दरी भन्ने जुन एउटा ठुलो फलामको तोप चाहिँ काली तोप, अर्गा तोप भन्ने चलन थियो र अर्को यो सुन्दरी तोप हो, यो पितलको तोप अलिक सानो खालको हो, यो चाहिँ नाल मात्रै। यसलाई हामीले त्यसको 50 वर्षपछि पुनः यसलाई स्थापना गर्न सक्यौँ र अहिले यो गढीको सौन्दर्यको रूपमा चाहिँ यो सुन्दरी तोप यहाँ तपाईँले देख्न सक्नुहुन्छ, आएपछि भेट्न सक्नुहुन्छ। यहाँभित्रको दुईवटा संरचनालाई पुरानो शैलीमा, मौलिक शैलीमा नै जस्तो अवस्थामा थियो पहिला त्यही अनुसार नै पुनर्निर्माण गर्नुपर्छ भनेर हामी सबै लागिरहेका छौँ र त्यही अनुसार नै प्लान भइरहेको पनि मैले सुन्नमा आएको छ। अब हामी सतर्क छौँ, सजग छौँ, यसको मौलिक स्वरूपलाई नै नबदल्ने गरी निर्माण गरियोस् भन्ने कुरामा हामी लागि नै रहेका छौँ र पहिलाभन्दा अलिक बढी जिम्मेवारी पनि भएको पनि हामीले पाएका छौँ सरकारहरूलाई, निकायहरूलाई। समस्या के छ भने अब बजारको क्षेत्र केन्द्र क्षेत्रमा छ, धेरै मानिसहरू आउन जान हेर्न खोज्नुहुन्छ, धेरै मान्छेहरूको पहिलो समय फलो पनि एकदम बढेर गएको छ, अझै केही व्यवस्थापन हुन सकेको छैन भन्ने हाम्रो बुझाइ छ। जहाँसम्म यो गढीको संरचना पुतली आकारमा रहेको छ, ट्याक्कै हेर्दाखेरि माथिबाट हेर्दाखेरि ड्रोनबाट हेर्ने भने पुतली आकारमा देखिन्छ। यो यहाँको यो गढीको प्रतिष्ठाको कुरा चाहिँ हाम्रा लोक साहित्यहरूमा, लोक संस्कृतिहरूमा, यहाँका परम्पराहरूमा पनि गढीको सम्झना गर्ने गरिन्छ। जस्तो भन्ने गरिन्छ, कहाँ पुगेर के फल खान्छौ भन्देऊ मैनाचरी, बन्नु बनेकै छ दैलेखको गढी भनेर पनि लोकभाका लोक साहित्यहरूमा पनि गढीको चर्चा परिचर्चा सुन्नमा आउँछ। जस्तो गढीमा प्रयोग भएको ढुङ्गाहरूमध्ये चाहिँ हामीले दाबी किन बलियो पनि गर्छौँ भने ढुङ्गा संरचनाहरू जस्तो यहाँदेखि उहाँसम्म 5 हात 6 हातसम्म एउटै ढुङ्गा छ होइन, उता माथि हेर्ने भने त्यो उनीहरूको कोणदेखि यहाँसम्मको बिचमा 12-13 हातको ढुङ्गा सबभन्दा लामो ढुङ्गा यहाँ प्रयोग भएको छ। अब यति ठुलो ढुङ्गा कसरी ल्याइयो होला भन्ने कुरा त आफैमा अद्भुत विषय छ। र यो चाहिँ जोतै सानोतिनो बलले हामी यहाँ ढुङ्गामा लेखिए जस्तो आजकै आजै अथवा छोटो अवधिभित्र निर्माण भएको संरचना होइन, निकै लामो समय लगाएर निकै त्यो बेला कस्तो शासन थियो होला, यो त आम यहाँको स्थानीय मान्छेलाई नै खुन पसिना गरेरै बनाएको होला नि पक्कै पनि। किल्ला भन्ने कुरा त शासकहरूले बनाउनु त अलिक एकदम बहुत जे होस् सानो मेहनतले बन्ने संरचना चाहिँ होइन यो।
अहिले हामी चाहिँ विशेष गरी पञ्चदेवल भन्ने स्थानमा जाँदै गरेको थियौँ। यता हाम्रो दाईले मलाई सपोर्ट गर्दै हुनुहुन्छ। दाई, हजुरको नाम?
मेरो नाम लोकेश गिरी।
र दाईसँग चाहिँ अब हामी जाँदै गरेको बाटोमा एक्कासी यो बर्खाको बेलामा पानी परिहालेको छ, पानी पर्न सुरु भएको छ। र यहाँ एउटा घर देख्यो जहाँ चाहिँ स्थायी मानिसहरूको बसोबास छैन। र यहाँ हामी केही समय यो पानीमा रोकिनेछौँ र अगाडि बढ्नेछौँ भने यो अगाडिको घर पनि निकै हेर्नुहोस् न, यो पुरानो तवरको घर, एकदमै मौलिक घर देखिन्छ। र यहाँदेखि अब हामी अगाडि बढ्दैछौँ। दाइ, अब हामीलाई कति समय लाग्ला पुग्नका लागि?
अब
2 मिनट जस्तोमा पुग्छौँ।
2 मिनटमा पुग्छ। पुग्ने आँटेको थिएछौँ, पानी परिहाल्यो। र हामीले चाहिँ बिचमा एकदमै सुन्दर स्थानहरू, बजार क्षेत्र छोडे पछाडि पनि सुन्दर स्थानहरूको यात्रा तय गर्दै हामी यो स्थानमा आएको थियौँ। यहाँ पानी पर्न सुरु भएको छ। अब हामी केही समय यहाँ रोकिन्छौँ अनि जानेछौँ अगाडि। ल, अलिक चाहिँ पानी रोकिएको छ। अब दाइसँग अझै हामी अगाडि बढ्दैछौँ र यहाँदेखि यो मार्ग हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। हामी पुग्नै आँटेको छौँ रे। अब सायदै 3 मिनटको यात्रापछि हामी पुगिन्छ अरे। अहिले हामी पञ्चदेव भन्ने स्थानमा आयौँ। यहाँ ऐतिहासिक स्थान, यहाँको बारेमा म केही समयपछि तपाईँहरूलाई भन्ने छु है। र यहाँ चाहिँ हाम्रो दाइ कहाँ हुनुहुन्छ भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु है। पानी परिरहेको हुनाले चाहिँ दाइ यता हुनुहुन्छ। यहाँदेखि यता आएर यता आएर यहाँ हुनुहुन्छ। पानी यहाँ मजाले नपर्दो रहेछ, आनन्द छ है यसरी।
यहाँ अलिक पानी चाहिँ ओतिनको लागि यो ठाउँ उपयुक्त छ यहाँको लागि चाहिँ अहिले।
एकदमै
पहिला मान्छेहरू चाहिँ यहाँभित्र बस्थ्यो होला जस्तो लाग्छ। यो संरचना हेर्दाखेरि चाहिँ यहाँभित्र बस्ने गरेको पनि पाइन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त दाइ। यसो हेर्दाखेरि र यो सबै चट्टान ढुङ्गाको है, ढुङ्गाको
अनि संरचना यो ढुङ्गा ढुङ्गामाथि ढुङ्गा त्यसरी राखेर बनाइएको छ।
खप्ट्याएर चाहिँ यो बनाइएको एउटा संरचना जस्तो। र यहाँबाट यस्तो बाहिर हेर्दाखेरि हेर्नुहोस् त, यस्तो विशाल छ यो। यो ढुङ्गा पनि कस्तो हेर्नुहोस् त,
आकृति नै डेन्जर छ नि, हेर्नु न। यो यताबाट आएर फेरि यताबाट घुमेपछि एउटै ढुङ्गा हो यो होइन।
यो हेर्नु न, पुरा एल सेपमा छ क्या।
एउटै ढुङ्गा हो। यहाँ विभिन्न ढुङ्गाहरू चाहिँ त्यो एउटै एउटै ढुङ्गा चाहिँ प्रयोग गरेको पाइन्छ। यहाँ माथि जाने हेर्ने हो भने पनि
र दाइ हेर्नुहोस् न, यहाँ चाहिँ यो हेर्नु न, पुरै कति मेहनतले कुदेको देखिन्छ हेर्नु त।
त्यो त कुदेकै नै हो त्यो चाहिँ।
यो आकृति निकाल्नको लागि होइन, यसको फेस निकाल्नको लागि कुदेको। र त्यसपछि यस्तो बन्यो होइन दाइ, यस्तो बन्यो, यस्तोहरू बन्यो।
त्यसरी बनाएर चाहिँ
र यहाँ पनि हेर्नु न दाइ, विभिन्न यहाँ उ छ के, यसलाई के भन्ने डिजाइन क्या, कस्तो राम्रो क्या, सबै सम्पूर्ण रूपमा ढुङ्गाको यो चट्टानको। र यो चाहिँ दाइ यता पश्चिमतिर चाहिँ प्राय प्रशस्तै पाइन्छ अरे है, हजुरले भन्नुभयो नि,
पश्चिममा छ यो चाहिँ, दैलेखमा मात्र नभएर सुदूरपश्चिममा पनि यो पाइन्छ।
अछामतिर होला विशेष गरी।
अछामतिर चाहिँ यसको देवलहरू रहेको छ। हाम्रो दैलेखमा चाहिँ यो विभिन्न ठाउँमा छ। हजुरको दुल्लोतिर जानुभयो भने त्यहाँ पनि कहीँ न कहीँ यस्ता देवलहरू कहाँ कहाँ भेटिने गर्छन्। देवलहरू छ। यो अलिक धेरै मात्रामा देवल अवस्थित भएको ठाउँ चाहिँ यहाँ हो। यहाँ तलतिरपट्टि चाहिँ खास पञ्चदेवल भन्ने चाहिँ यहाँ तलतिरपट्टि पनि छ। त्यहाँ पञ्चदेवल भन्ने र त्यसलाई नै हो खासमा भनिएको, किनभने त्यहाँ पाँचवटा देवल चाहिँ ठ्याक्क पाँचवटा देवल मिलेर बसेको छ।
यहाँ हेर्नुहोस् न, यस्तो मजाले यहाँ चाहिँ ढाँचा बुट्टा निकालिएको छ। यो सबै चट्टानै, अरू केही यो सिमेन्टेड केही यहाँ रडहरूको केहीको नि प्रयोग छैन, एकदमै यो मौलिक तरिकाले निर्माण भएको छ। र यहाँभित्र हेर्दै गर्दाखेरि यस्तो राम्रो यहाँभित्र हेर्नुहोस् है छ होइन, भित्रको भाग यस्तो छ, यहाँ मजाले बस्न पनि सकिन्छ। र बाहिर यसरी छ। यो एक ठाउँ मात्र होइन, धेरै ठाउँ यहाँ यसरी सबैमा भित्रको भाग यसरी खोलिएको हुन्छ र बाहिर यसरी प्रवेशद्वार अर्थात् ढोका जस्तो हुन्छ। यहाँ पनि यस्तो मजाले बुट्टा हेर्नुहोस् त निकालिएको छ। यहाँ यो विभिन्न यसरी आकृतिहरू पनि बनाइएको छ। मासतिर हेर्दा यस्तो देखिन्छ, यता पनि हेर्नुहोस्, यो एकदमै अचम्म छ के। र यो चाहिँ कसले बनाइएको थियो र के को लागि बनाएको थियो भन्ने कुराको कुनै पनि कुराको प्रमाण छैन, तथ्य छैन। तर पनि यो यस्तो चाहिँ विशेष गरी यो पश्चिमी भेगतिर प्रायः जसो धेरै ठाउँमा चाहिँ रहेछन्, जसमध्ये चाहिँ आज हामीले दैलेख जिल्लामा आएर हामीले घुम्दैछौँ। र यता पनि हेर्नुहोस् त्यस्तै छ क्या, यहाँभित्र छुट्टै संसार छ र बाहिर यस्तो छ। र सम्पूर्ण रूपमा यो चट्टानले बनाएको, चट्टानले यहाँ हेर्नुहोस् फुलको बुट्टा कस्तो राम्रो, र बाहिर यस्तो छ है। यसलाई बाहिरदेखि हेर्दाखेरि यस्तो देखिन्छ, हेर्नुहोस् है। यसरी हेर्दाखेरि बाहिर समग्रमा हेर्दा यस्तो देखिन्छ। साथीहरू हेर्नुहोस् है, यो जुन छ नि देवलहरू यो फरक फरक ढङ्गमा यसरी राखिएको छ। र किन राखेको थियो भन्दाखेरि केही पनि हामीलाई थाहा छैन है, किनभने यसलाई चाहिँ हामीले तथ्यका साथ भन्नका लागि कुनै पनि प्रमाण छैन। र यहाँ हेर्नुहोस्, यो एक ठाउँमा मात्र छैन दाइ, यसरी एक ठाउँमा मात्र एउटा मात्र यहाँ छ भने अलिक यो विशालै छ र यहाँ पर धेरै सङ्ख्यामा छन्।
एउटा मात्र
यसरी यो लामबद्ध भएर चाहिँ यसरी निर्माण गरिएको छ। एकदमै यो चासोको विषय रहेको छ र तपाईँहरूलाई पनि पक्कै पनि यो भिडियोहरू हेर्दै गर्दाखेरि केही न केही चाहिँ चासोको विषय लागेको हुनसक्छ। तपाईँहरू पनि कृपया यो स्थानमा अवश्य पनि भ्रमण गर्नुहोला, भिजिट गर्नुहोला। मैले त गरेको छु र यस विषयमा यहाँको दाइले केही हामीलाई भन्नुहुनेछ।
हस्, धन्यवाद। हामी आज पञ्चदेवलमा छौँ। पञ्चदेवल चाहिँ नारायण नगरपालिका वार्ड नम्बर 6 भुर्तीमा अवस्थित छ। भुर्ती गाउँ आफैमा पनि एउटा अलौकिक ठाउँ हो। भुर्तेल जातिको उद्गम स्थल रहेको ठाउँ हो। दैलेख जिल्लामा थुप्रो जातिहरूको उद्गम स्थल छ, त्यो मध्ये एक भुर्ती पनि हो। र त्यही भुर्तीमा चाहिँ पञ्चदेवल भन्ने ठाउँ छ। त्यो पञ्चदेवलमा आज हामी आएका छौँ। यो पञ्चदेवल भने पनि यहाँ चाहिँ 22वटा देवल रहेका छन्। पञ्चदेवल यहाँदेखि अलिक तलतिरपट्टि चाहिँ 5वटा देवल रहेर पञ्चदेवल भनिएको हो। यी देवलहरू चाहिँ 5औँदेखि 7औँ शताब्दीतिर बनेको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ 5औँ 7औँ शताब्दीमा बनेको भए पनि यसको चाहिँ ठ्याक्कै यति मितिमा बन्यो, यसले बनायो र यसका लागि बनायो भन्ने कुरा चाहिँ कुनै लेखमा लेखिएको चाहिँ छैन, कुनै शिलालेखहरू भेटाएको अवस्था छैन हालसम्म। यद्यपि यो पुरानो हो, कतिपयले यसलाई पञ्चदेवललाई चाहिँ पाँच भाइ पाण्डवले बनाएको भन्ने छ। पाँच भाइ पाण्डव दैलेखमा आएको भन्ने कुराहरू त विभिन्न तथ्यले प्रमाणित गर्छ, तर यो देवल चाहिँ पाँच भाइ पाण्डवले नै बनाएको हो भन्ने कुरा चाहिँ प्रमाणित छैन। र बुद्ध धर्म र हिन्दू धर्मले यसलाई मान्ने गरेको पाइन्छ। कतिपयले बुद्ध धर्मको भन्ने छ भने कतिपयले हिन्दू धर्मको भन्ने छ। पश्चिमतिर जाने हो भने त देवलहरूलाई त्यहाँ हिन्दूहरूले पुज्ने गरेको पाइन्छ, तर हाम्रो मध्यपश्चिममा चाहिँ यी देवलहरूलाई हिन्दूले पनि पुजेको जस्तो देखिँदैन। तर कहीँ न कहीँ आस्थाको स्रोत चाहिँ छ र यो देवलहरू चाहिँ संरक्षणको अभावमा छ। देवलहरू दैलेख जिल्लाभित्र थुप्रो रहेको छ। यो 22वटा देवल एकै ठाउँमा भएर यसलाई चाहिँ पञ्चदेवल भनेर नामाकरण गरे पनि दैलेख जिल्लाको पूर्वदेखि पश्चिमसम्म जाने हो भने विभिन्न ठाउँमा चाहिँ देवलहरू अवस्थित छ। देवलसँगै दैलेखमा विभिन्न ठाउँमा चाहिँ खम्बाहरू पनि अवस्थित छ। यिनै यिनै ढुङ्गाहरूले बनेको एउटा ठुलो खम्बाहरू छ। दैलेख बजारभित्रै हेर्ने हो भने पनि 4 खम्ब र 2 खम्ब अवस्थित। सो यो चाहिँ पुरातात्विक क्षेत्र नै हो। हस्।
यो जुन चाहिँ ढुङ्गादेखि बनेको खम्बा लगायत विभिन्न संरचनाहरू छन् नि, यो ढुङ्गा चाहिँ कहाँदेखि ल्याइएको रहेछ कि अद्भुत छ कि आफैमा पनि है।
दैलेखमा यस्ता धेरै छन्। अब हजुर योभन्दा
यो ढुङ्गाको खानी पनि कुनै नै कतै ठाउँ पत्ता लागेको छ।
कहीँ न कहीँ दैलेखमै हुनुपर्छ, यो बाहिरबाट आएको चाहिँ होइन, किनभने यस्तो ढुङ्गाहरू बाहिर अरू ठाउँमा प्रयोग भएको चाहिँ पाइएको छैन। दैलेखभित्र नै हुनुपर्छ। र त्यो खानी कता छ भन्ने कुरा ठ्याक्कै मलाई पनि थाहा भएन होला, कतै कसैले थाहा पाउनु भएको होला। र यो ढुङ्गा र हाम्रो कोतगढीमा रहेको ढुङ्गा पनि कहीँ न कहीँ मिल्न जान्छ। ढुङ्गाहरू एकै एकै शैलीका छन्, तर यो ढुङ्गाको स्रोत चाहिँ कहाँ हो, कुन खानीबाट ल्यायो भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा भएन, देखिँदैन। यो यसो हेर्दाखेरि कहीँ भत्केको छ एक दुईवटा, त्यो हेर्दाखेरि पनि यो ढुङ्गा नै देखिन्छ। पूर्ण रूपमा ढुङ्गालाई चाहिँ विभिन्न आकृतिमा कोरेर कुँदेर बनाइएको छ। यसलाई चाहिँ संरचना, अद्भुत संरचना दिइएको छ। यसको जुन इन्जिनियरिङ छ त्यो इन्जिनियरिङ चाहिँ बवाल नै छ।
एकदमै यो के भन्ने कि एकदमै अद्भुत छ। र आजको लागि साथीहरू हाम्रो भिडियो पनि यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया कमेन्ट बक्समा अवश्य पनि छोड्नुहोला र दाइलाई पनि विशेष धन्यवाद छ मलाई घुमाइदिनु भएकोमा।
हस्, धन्यवाद। दैलेखमा आउनुभयो, घुम्नुभयो, यस ठाउँलाई चाहिँ विभिन्न माध्यमबाट चाहिँ देश विदेशमा पुर्याउनु हुनेछ। सँगै यसको संरक्षणका लागि चाहिँ हामी लागिरहेका छौँ र हजुरहरूको पनि आफ्नो तौर तप्काबाट चाहिँ यसको संरक्षणको लागि लाग्नुभयो भने चाहिँ यसले यसमा रहेको ऐतिहासिक कुरा, यसको हिस्टोरी के हो भन्ने कुरा चाहिँ हामीले कुनै न कुनै समयमा पत्ता लगाउनेछौँ। त्यसको खोजी नै अन्वेषण भइ नै रहेको अवस्था छ र त्यसमा राज्य र हामी निकायहरूले चाहिँ आफ्नो तौर तप्काबाट चाहिँ लाग्यौँ भने कहीँ न कहीँ कुनै न कुनै समयमा चाहिँ यसको हिस्टोरिकल पार्ट के रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनेछ। हस्, Thank you.
हस्, धन्यवाद। र यहाँहरू पनि कृपया दैलेख आउँदै गर्दाखेरि यो स्थानमा अवश्य पनि आउनुहोला। यहाँ आउँदाखेरि छुट्टै किसिमको अनुभव हुने रहेछ। त्यो अनुभव चाहिँ यहाँहरूले स्थलगत यात्रा गरेर लिनुहोला भन्न चाहन्छु। र भिडियोलाई आजको लागि यति नै, किनभने भिडियो धेरै लामो भइसकेको अवस्था छ। र अर्को नयाँ श्रृङ्खलामा फेरि पनि भेट हुने बाचाका साथ आजको लागि चाहिँ म प्रदीप राई पनि बिदा चाहन्छु। हस्त, नमस्कार।